हामी निरन्तर यो नहेम्याहको पुस्तकबाट सिक्दैछौँ अनि आज हामीले 5 अध्यायलाई, नहेम्याहको पुस्तक 5 अध्यायलाई अध्ययन गरेका छौँ, पढेका छौँ। नहेम्याहको पुस्तक 5 अध्यायले विशेष गरी उनले पर्खाल त निर्माण गरिसके, सिद्ध्याए, गर्दैछन्, अनि तर मुख्य कुरा चाहिँ के हो भन्दाखेरि पर्खालभित्रको सुरक्षा है, भित्रको न्यायको काम गर्नुपर्ने पनि उनको जिम्मेवारी थियो। यस कारणले गर्दाखेरि कहिले कहिले हामी मण्डलीको सुरक्षा, घरको सुरक्षा चाहन्छौँ, तर घरभित्र पनि थुप्रै समस्या हुन्छन्, मण्डलीभित्र पनि थुप्रै समस्या हुन्छ, जुन समाधान नगरिकन एकता कायम हुँदैन। यस कारणले गर्दाखेरि नहेम्याहले कसैलाई अन्याय नगरिकन अनि कसैलाई ठुलो विनाश नल्याइकन अनि उनले निर्माणको काम, पर्खालको निर्माणको काम अनि पर्खालभित्र पस्ने मानिसहरूको जीवनको निर्माणको काम उनले गरेका छन्। यस कारणले गर्दाखेरि यो समस्या कहिले पनि पूर्ण रूपमा समाधान हुँदैनन् है। एउटा समस्या समाधान हुन्छ, अर्को फेरि सुरु हुन्छ। अनि यो हामीले निरन्तर निर्माण गर्ने काम, मानिसहरूको जीवन निर्माण गर्ने काम, सुरक्षाको काम गर्ने काम गर्नु हाम्रो यो मानिसहरूको, अगुवा पास्टरहरूको, हामी विश्वासीहरूको कर्तव्य हो, जबसम्म हामी परमेश्वरको राज्य पूर्ण रूपमा देख्दैनौँ। यस कारणले गर्दाखेरि हामी परमेश्वरका मानिसहरूले अघि नै भने जस्तै न्याय साथ हामीले काम गर्नुपर्छ, न्यायले स्थापना गर्नुपर्छ, हामीले मानिसहरूप्रति दया देखाउनुपर्छ र हामी परमेश्वरको काम गरिरहँदाखेरि हामी इमान्दार व्यक्तिहरू हुनुपर्दछ। अनि यो शिक्षा चाहिँ विशेष गरी आज तपाईँ र हाम्रो निम्ति पनि छ, हामी मण्डलीका अगुवा पास्टरहरूको निम्ति, मण्डलीका विश्वासीहरूको निम्ति, अनि हामी सारा मानिसहरू जो परमेश्वरको नाममा बोलाइएका छौँ र बनिएका छौँ, हामीले यो कुरालाई साँच्चीकै ध्यान दिनुपर्छ। विशेष गरी नहेम्याहको पुस्तक 1 अध्यायको 1 देखि 5 पदसम्म हेर्ने हो भनेदेखि यहाँनिर पीडामा है दबाइएका, यो पीडामा रहेका मानिसहरूको आवाजलाई हामी देख्न सक्दछौँ। यहाँनिर यही भन्दछ 5 अध्यायको 1 पदले, अब पुरुष र तिनीहरूका पत्नीहरूले आफ्ना यहुदी दाजुभाइहरूको विरुद्धमा आवाज उठाए। तिनीहरूले चर्को स्वरले कराए, किनकि तिनीहरूको पीडा धेरै ठुलो थियो। यहाँनिर हामी विशेष गरी 4 किसिमको अन्यायलाई देख्न सक्दछौँ। है, पहिलो अन्यायमा परेका मानिसहरू 2 पदले भन्दछ, जससँग कुनै जमिनहरू थिएन, है, भूमिहीन थिए। परमेश्वरको इच्छा, व्यवस्थाको पुस्तक अनि लेवीको पुस्तक लेख्दाखेरि हरेक मानिसको आफ्नो जमिन होस् र हरेक मानिसको आफ्नो घर होस् भन्ने परमेश्वरको अभिप्राय हो। अनि म कहिले कहिले उत्साह दिन्छु, जो हामी साँच्चीकै परमेश्वरमा विश्वास गर्छौँ, जसको घर छैन, हामी प्रार्थना गरौँ घुँडा टेकेर है। परमेश्वरको यो अभिप्राय हो, इच्छा हो, हरेकको आफ्नो जमिन हुनु र हरेकको आफ्नो घर हुनु। कतिचोटि हामी ए मेरो कसरी हुन सक्छ, यदि हामी साँचो परमेश्वरको विश्वास गर्छौँ भनेदेखि उहाँले जुटाउनुहुन्छ है। यस कारणले गर्दा यहाँ जमिनविहीन मानिसहरू थिए, अनि जुन चाहिँ परमेश्वरको इच्छा उद्देश्य यहुदीहरूको निम्ति, इजरायलीहरूको निम्ति कहिले पनि थिएन। अनि अर्को किसिमको अन्यायमा परेका मानिसहरू 3 पदले भन्दछ, जसले खानेकुराको निम्ति, दैनिक जीविका चलाउनको निम्ति आफ्नो जमिन आफ्नै दाजुभाइहरू यहुदीहरूका धितो राखेका थिए, उनीहरूको जमिन बन्धक थियो। तेस्रो किसिमका मानिसहरू है, देशमा यति धेरै कर थियो कि त्यो कर तिर्नलाई पैसा थिएन र मानिसहरूले ब्याजमा पैसा खोजेर कर तिरिरहेका थिए। त्यो ब्याजले मान्छेलाई यो भारीले थिचिरहेको थियो। अर्को किसिमको गम्भीर समस्या के थियो भन्दाखेरि कतिजनाले केही पनि नभएर, त्यो बेलामा दास प्रथा थियो, अनि खानेकुराको निम्ति, ऋण तिर्नको निम्ति आफ्ना छोराछोरीहरूलाई पनि अरू यहुदीहरूको घरमा दासको रूपमा बेचिदिएका थिए। अनि इजरायलीहरू इजरायलीको हातमा बेचिनु भनेको एकदम लाजको कुरा थियो, जुन पद 5 भन्दछ है। कतिजनाले आफ्ना छोराछोरीहरूलाई यो विभिन्न कारणले गर्दाखेरि है, यो खानेकुराको अभाव, ऋण तिर्नुपर्ने, यी सबै कारणले गर्दाखेरि आफ्नै छोराछोरीहरूलाई पनि दासको रूपमा बेचेका थिए। यस कारण यो 4 किसिमको समस्या है, पद 2 देखि 5 सम्म हेर्ने हो भनेदेखि हामी इजरायलीहरूको बिचमा देख्न सक्दछौँ। यो ठुलो पीडा थियो है, भोकको पीडा पनि ठुलो पीडा हुन्छ। अनि जमिन र घरविहीन रहनु यो अर्को ठुलो पीडा हो। अनि ऋणले दबिनु यो अर्को ठुलो समस्या हो। अनि आफ्नै छोराछोरीहरू दास भएर बाँच्नु यो ठुलो पीडा हो। यसकारण यी सबै पीडामा परेका मानिसहरू यहाँनिर चिच्याएका छन्, उनीहरू कराएका छन्। यो अनिकालको कारणले गर्दाखेरि, यो अभावको कारणले गर्दा, यो विभिन्न किसिमको यो ट्याक्सेसहरू, यो करहरूको बोझको कारणले गर्दाखेरि यहाँनिर मानिसहरू कराइरहेका थिए। अनि यो अन्याय चाहिँ वास्तवमा शत्रुहरूले गरिरहेका थिएनन्, यो अन्याय चाहिँ यहुदीहरूको बिचमा यहुदीहरूले नै गरिरहेका थिए। अनि उनीहरूलाई यो न्यायसँग ठिकै गरिरहेको जस्तो लागिरहेको थियो, अनि वास्तवमा यो गलत थियो। है, परमेश्वरका मानिसहरू यहुदीहरू ठिकसँग दया, प्रेम र न्याय गर्नको निम्ति बोलाइएका मानिसहरू थिए। यस कारणले गर्दाखेरि हाम्रो निम्ति हामीले एउटाले अर्कोलाई व्यवहार गर्दाखेरि, हामीले आफ्ना पति पत्नी बिचकोमा व्यवहार गर्दाखेरि, छोराछोरीलाई व्यवहार गर्दाखेरि, आमा बुवालाई व्यवहार गर्दाखेरि हाम्रो व्यवहार गर्ने, जीवन जिउने सिद्धान्त जहिले पनि धर्मशास्त्र बाइबल हुनुपर्छ, परमेश्वरको इच्छा र मन हुनुपर्छ। अनि अरू जातिमा यस्तै थिए, तर अरू जाति जस्तै हुनको निम्ति यहुदीहरू बोलाइएका थिएन। अरू जाति जस्तै हुनको निम्ति हामी बोलाइएका छैनौँ। यस कारणले गर्दाखेरि कुनै पनि एकताको निम्ति जहिले पनि हाम्रो बीचमा अनुग्रह अनि क्षमा, स्वतन्त्र तुल्याउने प्रेमका कुराहरू रहनुपर्छ। अनि यहाँनिर उनीहरू पर्खाल निर्माण गर्दैछन्, तर अर्को ठुलो समस्या के छ? उनीहरूको बीचमा, आफ्नै बीचमा भएको अन्याय, दबिएका, पीडामा परेका, भोकमरीमाको चपेटीमा परेका, ऋणको बोझमा परेका, आफ्ना छोराछोरीहरू दास भएको देखिरहनु परेका मानिसहरूको पीडा थियो। यस कारणले गर्दाखेरि जबसम्म भित्रको समस्या समाधान हुँदैन, बाहिरको धेरैचोटि निर्माणको रहनु गर्नु पनि अर्थ रहँदैन। किनकि मानिसको शरीरभन्दा आत्मा, हृदय अझ महत्त्वपूर्ण भए जस्तै कहिले कहिले बाहिर सबै कुरा मिलायौँ, घर लथालिङ्ग छ भनेदेखि अझै ठुलो समस्या हुन्छ। यस कारणले गर्दाखेरि बरु बाहिरको काम पर्खेर हामीले घर निर्माण गर्ने, परिवार निर्माण गर्ने, छोराछोरीहरूको निम्ति प्रार्थना गर्ने, ठिक शिक्षा सिकाउने, सम्बन्धहरू सुधार्ने काम गर्नुपर्छ है। हामीले बाहिर सबै कुरा राम्रो बनायौँ तर घर लथालिङ्गै छ भनेदेखि त्यो लाजको कुरा जस्तै हुन्छ। यस कारणले गर्दाखेरि नहेम्याहले जब यो कुरा सुने, पद 6 भन्दछ कि उनी धेरै रिसाए है। 6 पदमा के भन्छ? 5 अध्यायको 6 पद, तिनीहरूको रोदन र तिनीहरूले भनेको कुरा सुनेर मलाई साह्रै रिस उठ्यो, किनकि परमेश्वरको विशेष जाति हुने बोलाइएका मानिसहरूले एउटाले अर्कोलाई दबाइरहेका थिए। यद्यपि तिनीहरू आफैले बेबिलोनको कैदको महसुस गरेका थिए, तिनीहरू बेचिएका थिए, दासहरू भएका थिए। यस कारणले गर्दाखेरि कतिचोटि अवस्थामा हामी हाम्रो दुःख भुल्छौँ है, हिजोको अवस्था बिर्सन्छौँ अनि अलिकति सुख स्वतन्त्र हुने बित्तिकै हामीभन्दा कमजोर मान्छेलाई हामीले हेप्ने काम गर्छौँ। त्यसो गर्छौँ भनेदेखि हामीले पश्चाताप गर्नुपर्छ। हामीभन्दा कमजोर मानिसहरूलाई, अलि नपढेको, अलि धन कम भएको मानिसहरूलाई दबाउन खोज्छौँ। यस कारणले गर्दा कहिले कहिले हामीले आफ्नो विगतलाई बिर्सेका हुन सक्छौँ, अनि त्यो बेठिक हो। यस कारणले गर्दाखेरि हामी कहिले घमण्डले फुल्यौँ भनेदेखि हाम्रा विगतहरूलाई हामी कहाँबाट परमेश्वरले उठाउनु भएको छ, हामी ती कुरालाई याद गरौँ है। यस कारणले गर्दा यो कुरा सुन्दाखेरि नहेम्याह रिसले चुर भएका छन्, किनकि यहाँनिर इजरायलीहरू जो भर्खरै स्वतन्त्र भए तिनीहरूले नै एउटाले अर्कोलाई दबाइरहेका थिए। अनि यस्ता कुराहरू हाम्रो जीवनमा नि हुनु हुँदैन है। कहिले कहिले हामी अलिकति स्वतन्त्र भएन हुने बित्तिकै, अलिकति सफल हुने बित्तिकै, अलिकति धन सम्पत्ति थुप्रिने बित्तिकै हाम्रो घमण्डले हामी अरूलाई कसैलाई नगन्ने मानिसहरू हुन सक्छौँ। अनि यस्तो भइरहेको छ भनेदेखि आजको वचनले भने जस्तै यो गलत कुरा हो। यस कारणले गर्दाखेरि उनी रिसमा चुर भए नहेम्याह। अनि त्यो धार्मिक रिसमा उनी सबै कुरा ठिक बनाउन चाहन्थे अनि उनी परमेश्वरको न्याय र धार्मिकता स्थापना गर्न चाहन्थे। यस कारणले गर्दाखेरि यो 7 पदले भन्दछ, उनले कुनै विवाद र ठुलो झगडा गर्नुभन्दा पनि सबै कुरा ठिक बनाउनु एउटा ठुलो सभा बोलाए भनेर यो 7 पदले बताउँदछ। अर्थात् त्यहाँनिर अधिकारी मानिसहरू, पेलिएका मानिसहरू र पेल्ने मानिसहरू, दुःख पाउने मानिसहरू, दुःख दिइरहेका मानिसहरू, अधिकारवालाहरू सबैलाई यहाँनिर बोलाएका छन्। अनि उनले यो उच्च ठुला बडा अनि अधिकृतहरूलाई खुल्लम खुल्ला तिनीहरूको दोष देखाएका छन् अनि हप्काएका छन्। यस कारणले गर्दाखेरि जहिले पनि हामी परमेश्वरका विश्वासी र अगुवाहरूमा साहस हुनुपर्छ। त्यो साहसको निम्ति हामी परमेश्वरसँग जोडिएको व्यक्तिहरू हुनुपर्छ, किनकि धेरैचोटि अन्यायको विरुद्धमा बोल्न सजिलो छैन। त्यहाँ पनि विरोध हुन्छ, विद्रोह हुन्छ, है, त्यहाँनिर थुनामा पर्न सक्छ अनि कसैलाई कसैको दोष देखाउँदा त्यो मान्छे छोडेर हिँड्न सक्छ। यसकारण धेरै मण्डलीमा पनि मान्छेले, यो पास्टरहरूले विश्वासीहरूको पाप देखाइदिन गाह्रो मान्छ है। कतिजनाले त भन्दै भन्दैन, ए भन्यो भने चर्चै छोडेर हिँडिदिन्छ, त्यसको गल्ती देखाइदियो भनेदेखि भन्ने कुराहरू गर्छन्। तर हामीले सहीलाई सही र गलतलाई गलत प्रेमपूर्वक भन्नु पर्ला, तर भन्नु चाहिँ पर्छ। यही कुराले सुधार ल्याउँदछ। यस कारणले गर्दाखेरि 9 पदले भन्दछ, उनले परमप्रभुको भय मान्न अनि परमेश्वरमा यो त्यो भय र आदर ल्याउनको निम्ति उनले यी कुराहरू देखाइदिएका छन्। 9 पदमा भने, मैले अझै भने तिमीहरू जे गरिरहेका छौ सो ठिक छैन। हाम्रा अन्य जाति शत्रुहरूको नजरमा निन्दित हुनलाई हाम्रा परमेश्वरको डर राखेर तिमीहरूलाई बस्नुपर्ने थिएन र? के भनिरहेका छन् है? तिमीहरूले परमप्रभुको भय मान्नुपर्ने थियो, आदर गर्नुपर्ने थियो। अर्थात् त्यो भनेको अर्थ परमेश्वरको वचनलाई पालना गर्नुपर्ने थियो। परमेश्वरको वचनले तिमीहरूले आफ्नै जातिहरूको जमिन खोसेर लिनु अनि सधैँको लिनु भनेर कहिले पनि भनेको छैन। यो परमेश्वरको वचनले आफ्नै यहुदी यो दाजुभाइहरूको छोराछोरीहरूलाई दास बनाएर राख भनेर कहिले नै भनिएको छैन। परमेश्वरको वचनले धेरै चर्को ब्याज लिऊ र कर लिऊ भनेर कहिले नै भनिएको छैन। यस कारणले गर्दा तिमीहरूले आफ्नो जीवनद्वारा परमेश्वरको वचनलाई अनि परमेश्वरको इच्छालाई अनादर गरेका छौ भनेर नहेम्याहले भन्दछन्। किनकि व्यवस्थाको पुस्तक 22 अध्यायमा, लेवीको पुस्तक 25 अध्यायमा अनि व्यवस्थाको पुस्तक अझै 15 अध्यायमा है, यो प्रस्थानको पुस्तक 22 अध्यायमा यी नियमहरू पहिले सिकाइसकेका थिए अनि जुन चाहिँ तिनीहरूले पालना गरिरहेका थिएन। यस कारणले गर्दाखेरि नहेम्याहले यही भनेको हो कि तिमीहरूले परमप्रभुको भय मान्नु पर्दैन, वचनले भनेको अनुसार जिउनु पर्दैन। यसकारण मैले अगाडि नै भने, मेरो निम्ति, तपाईँको निम्ति हामीले जीवन जिउने तरिका र सिद्धान्त जहिले पनि हाम्रो निम्ति के हुनुपर्छ? परमेश्वरको वचन हुनुपर्छ है। परिवार चलाउने आधार परमेश्वरको वचन हुनुपर्छ है। काम गर्ने आधार परमेश्वरको वचन हुनुपर्छ। छोराछोरीलाई सिकाउने आधार परमेश्वरको वचन हुनुपर्छ। जब हामी परमेश्वरको वचनलाई पालना गर्छौँ तब हामीले परमेश्वरलाई आदर गरेका हुन्छौँ। तर यो सुनेर जब उनले यी कुराबाट हप्काए, परमेश्वरको वचनबाट तिनीहरूलाई तिनीहरूको गल्ती देखाइदिए, असल कुरा के भएको छ भन्दाखेरि यहाँनिर धेरै धनी मानिसहरूले यहाँनिर पश्चाताप गरेका छन्। अनि यही कुरा 12 र 13 भन्छ, हामी फर्काइदिनेछौँ र तिनीहरूबाट अरू केही लिने छैनौँ, तपाईँ जे भन्नुहुन्छ सो हामी गर्नेछौँ भनी तिनीहरूले भने। यस कारणले गर्दाखेरि कोही कुनै कुरा गलत भएको छ भने हामी याद गरौँ, किनकि त्यसैले मानिसहरूले मन फिराउनेछन्, पश्चाताप गर्नेछन्, साँचो मार्गमा फर्कनेछन्। यदि हामी खुल्लम खुल्ला रूपमा मानिसले गल्ती गरिरहेको देख्छौँ भनेदेखि हामी परमेश्वरको भय मान्न सिकौँ है, यो कठिन वार्तालाप गरौँ। किनकि मैले अगाडि नै भने, कसैको पाप देखाइदिनु, जनाइदिनु, बेठिक बनाइदिनु, बेठिक हो गरिरहेकोलाई बेठिक हो भन्नु कहिले कहिले सजिलो हुँदैन। विशेष गरी धनी मान्छेले बेठिक गरिरह्यो भनेदेखि, विशेष गरी अधिकारवाला मान्छेले बेठिक गरिरह्यो भनेदेखि, होइन, डिएसपी अनि धेरै चार पाँचवटा घर भएको धेरै पढेको मान्छेले गल्ती गरिरहेको भनेदेखि मान्छेले भन्न गाह्रो हुन्छ है। सानसानो मान्छेलाई चाहिँ थर्काएर पनि भनिन्छ। तर यो चाहिँ बेठिकलाई जसले गरे पनि हामीले बेठिक छ भनेर बाटो देखाउने काम वा सम्झाउने काम हामी अगुवा अनि हामी विश्वासीहरूको हुनुपर्छ। यसकारण जब यो काम गरिएको छ अनि तिनीहरूले पश्चाताप गरेका छन् अनि तिनीहरूले उनीहरूका जमिनहरू फर्काइदिएका छन्, घरहरू फर्काइदिएका छन्, ब्याजहरू नलिकन मुक्त गरिदिएका छन्। अनि यस कारणले गर्दाखेरि यो करार चाहिँ अनि पुजारीहरूको अगाडि यो बाँडिएको छ कि अब उपरान्त हामी यसो गर्ने छैनौँ, अब उपरान्त हामी आफ्ना दाजुभाइहरूलाई प्रेम गर्नेछौँ भन्ने कुरा यो साक्षी दिइएको छ पद 12 र 13। यस कारणले गर्दाखेरि हामी कुनै असल काम गर्छौँ, पश्चाताप गर्छौँ, कोही साक्षी हुनु असल हो है, कोही कसैले देख्नु, कसैले सुन्नु, सुन्ने गरी भन्नु असल हो। किनकि हामी मानिस चित्तै मन फिराउन पनि सक्छौँ। दिन्छु भनेको थिएँ, त्यो भनेको त भइहाल्यो, है, गर्छु भनेको थिएँ भइहाल्यो। मानिसमा सजिलै मान्छेले मन फिराउन सक्छ। यस कारणले गर्दाखेरि जब हामी असल कुरा गर्छौँ, त्यसलाई लिखित रूपमा है, साक्षीको साथमा असल काम गर्नको निम्ति हामी अग्रसर बनौँ। यस कारणले गर्दाखेरि हामीले के सिक्यौँ है, ईश्वरीय नेतृत्वले, परमेश्वरको आत्माले भरिएका मानिसहरूले जब नेतृत्व गर्छन्, तिनीहरूले पापलाई सहन गर्दैनन्, गल्तीलाई देखाउ दिन्छन् अनि गल्तीबाट फर्क भन्ने खुल्लम खुल्ला सन्देश दिन्छ। यस कारणले गर्दा यो कुरा काम गर्नको निम्ति हामीलाई परमेश्वरको आत्मा चाहिन्छ। बप्तिस्मा दिने यूहन्नाले राजालाई हपारे, हो कि होइन भन्नुहोस् त? होइन, राजालाई हपारे, अनि जसको निम्ति उनले आफ्नो प्राण दिएर मूल्य पनि चुकाए। यस कारणले गर्दाखेरि परमप्रभुको आत्माले हामीलाई अनि पापसँग व्यवहार गर्न, गलत कुरालाई गलत भन्ने साहस हामीलाई दिँदछ। हामीले जहिले पनि अगुवा हामी विश्वासीहरूले यो पारदर्शिता हाम्रो जीवनमा हुनुपर्छ। है, ठिकलाई ठिक, बेठिकलाई बेठिक भन्ने हाम्रो व्यवहार हुनुपर्छ। हाम्रो हृदयमा अरूका दुःख, कमजोरी, अरूलाई पेलिएको कुराप्रति हाम्रो सहानुभूति हुनुपर्छ। कसैको आँसु बगिरहेको छ अनि हामी त्यत्तिकै बस्छौँ भनेदेखि साँचो अगुवापन त्यहाँ हुँदैन। अनि त्योभन्दा बेसी अघि नै भने जस्तै हाम्रो हृदयमा परमप्रभुको भय, परमप्रभुको आदर हाम्रो जीवनमा हुनुपर्छ। त्यो भनेको अर्थ हामीले परमेश्वरको वचनलाई जस्ताको तस्तै पालना गर्ने व्यक्तिहरू हुनुपर्छ। यस कारणले गर्दा साँचो पश्चाताप भनेको चाहिँ त्यो कामहरू फेरि नगर्नु, बिग्रेका कुराहरूलाई पुनर्स्थापना गर्नु हो। है, मैले गल्ती गरेँ भन्ने मात्र होइन, त्यो गल्तीलाई सुधार्नु, स्वीकार गर्नु, सुधार्नु, ठिक अवस्थामा ल्याउनु चाहिँ के हो? साँचो पश्चाताप हो। जुन चाहिँ यहाँनिर धनी मानिसहरूले जसले पेलिरहेका थिए, जसरी यो नहेम्याहको पुस्तकमा गरिएको छ। अर्को पाठ हो है, 15, यो 5 अध्यायको 14 19 पादसम्म। अनि सेवकहरूले, अगुवाहरूले विशेष गरी सेवकहरूले जस्तै सेवा गर्नुपर्छ। अनि यो कन्ट्रोल गर्ने, नियन्त्रण गर्ने, हक जमाउने होइन, तर परमप्रभुको भयमा हामी सेवा गर्ने व्यक्तिहरू हुनुपर्छ भनेर 14 यो 19 पदसम्म अर्को भाग लेखिएको छ। यहाँनिर विशेष गरी 15 पदमा के भन्छ, तर मभन्दा अघिका राज्यपालहरूले रोटी र दाखमद्यको बाहेक 40 सिक्का कर तोकेर मानिसहरूलाई ठुलो भारले थिचेका थिए। उनीहरूको सहायकहरूले पनि यसरी नै अत्याचार गरेको थिए, तर परमेश्वरको भय राखेर मैले त्यस्तो व्यवहार गरिनँ है। जब हामी कसैलाई प्रेम गर्छौँ, उनीहरूको जीवन हलुको भएको हामी चाहन्छौँ। होइन, नहेम्याहले यही भनिरहेका थिए, उनले अधिकारसित यी सबै कर लिन सक्थे, किनकि उनी पनि अधिकारवाला व्यक्ति थिए। उनी आफ्नो धन थुपार्न सक्थे, तर उनले आफ्नो धन थुपार्नुभन्दा पनि मानिसहरूप्रति अनुग्रही भएर अनि तिनीहरूलाई स्वतन्त्र तुल्याउन चाहे। पहिलो काम तिनले यही नै गरेको छ। है, परमेश्वरको आदर गर्ने व्यक्तिहरूले जहिले पनि अरूहरूको जीवनमा भलाइ गर्नेछ, आफ्नो भन्दा पनि अरूको विषयमा सोच्नेछ। 12 वर्षसम्म, है, 14 पदले भन्दछ, 12 वर्षसम्म नहेम्याहले कुनै किसिमको अनि यो उनी चाहिँ यहाँ त्यहाँको व्यवस्थापक थिए, होइन, यहाँनिर यो गभर्नर थिए। अनि यस कारणले गर्दा त्यस कुनै प्रकारको भत्ता उनीहरूले कुनै सुख सुविधा लिएको छैन है 12 वर्षसम्म, किनकि मानिसहरू पेलिएका थिए, किनकि यो मानिसहरू बोझले दबिएका थिए। अनि बलिदानपूर्वक है आफूसँग भएका कुराहरूले नै चलेर अनि उनले मानिसहरूको सेवा गरेका छन्। 17 र 18 भन्छ, उनले आफ्नो खर्चमा 150 जनालाई हरेक दिन खाना खुवाउने अनि सेवा गरेका छन्। है, 17 र 18 पदमा उनले भन्दा उनको टेबलमा खाने पिउनेहरूको त्यहाँनिर नम्बरी किटान गरिएको छ। दिनमा 150 जनालाई खाना खान कति चाहिन्छ, सायद उनीसँग थिए र त्यो सबै कुरा अनि राज्यको भलाइको निम्ति उनले दिएका छन्। यस कारणले गर्दाखेरि परमप्रभुको भयले जब परमेश्वरलाई हामीले आदर गर्छौँ, त्यो कुराले मानिसहरूलाई प्रेम गर्नको निम्ति हाम्रो हृदयमा त्यस्तो प्रकारको विचार ल्याउँदछ। अनि 19 पदमा भन्दछ, यी काम गरियो भनेदेखि विशेष गरी यसले चाहिँ अनन्त इनाम ल्याउँछ। हे मेरा परमेश्वर, मैले गरेका सबै कामको निम्ति मेरो हितमा सम्झना गर्नुहोस्। है, नहेम्याहले अन्तिम प्रार्थना गरेको कुरा यही नै हो।
है, नहेम्याह प्रार्थना गर्ने मानिस थिए अनि यी सबै कुरा गरिसकेपछि उनले यो सबै काम परमेश्वरको अगाडि सम्झना गरेका छन्। यसकारण दानले दाताको निम्ति आशिषको ढोका उघार्छ, यो चाहिँ हितोपदेशमा लेखिएको छ। यस कारणले गर्दा जब हामी परमप्रभुको काम, सेवा, उहाँको वचनमा लागि पर्छौँ, त्यसको इनाम हामीले यही संसारमा पनि पाउनेछौँ र यसको इनाम हामीले आउनेवाला युगमा पनि प्राप्त गर्नेछौँ। हालेलुया। अनि यो चाहिँ निश्चय हुने कुरा हो है। यस कारणले गर्दाखेरि जब प्रेम र सेवा ठिक तरिकाले गरिन्छ अनि त्यसको इनाम चाहिँ जहिले पनि अनन्तको रहन्छ। यस कारणले गर्दाखेरि आजको यो 5 अध्यायबाट हेर्ने सिक्ने धेरै कुराहरू छ। क्रिस्चियन सेवकाई, यो लिडरसिपको जिम्मेवारी, यो चाहिँ अवसर भन्दा पनि, आफूलाई उटाल्ने अवसर भन्दा पनि यो चाहिँ बलिदानपूर्ण सेवा हो। हामीले व्यक्तिगत फाइदा उठाउनु, आफैलाई उचाल्ने काम गर्नु भन्दा पनि सेवा, हामी विश्वासमा आउनुको अर्थ चाहिँ जसरी ख्रीष्टले सेवा गर्नुभयो त्यस्तै गरी हामीले पनि एउटाले अर्कोलाई सेवा गर्नको निम्ति हो, आफूसँग भएका कुरा बाँड्नको निम्ति हो, अरूको दुःख बुझ्नको निम्ति हो। अनि यो मन, यो हृदय चाहिँ जहिले पनि परमेश्वरमा नजिक हुने कुराबाट आउँदछ, परमेश्वरको वचनलाई बुझ्ने र पालना गर्ने कुराबाट आउँदछ। अनि हाम्रो निम्ति सबैभन्दा महत्त्वपूर्ण कुरा यही नै छ है, परमेश्वरको भय मानेर परमेश्वरको आदर गरेर सेवा गर्नु अनि उहाँमाथि भरोसा राख्नु, जसले हामीलाई हामीले गरेको कामको इनाम दिन सक्नुहुनेछ। आमेन। आउनुहोस् हामी अन्तिम प्रार्थना गरौँ अनि हामी यो व्यक्तिगत विषयको प्रार्थना छ भने हामी लिनेछौँ। हालेलुया। परमप्रभु परमेश्वर, अनि आज हामीले फेरि पनि नयाँ पाठ सिक्न पाएका छौँ। जीवनमा हामी सेवा गर्ने मानिस अनि बोलाइएका मानिस अनि विश्वासीहरू, हाम्रो निम्ति चुनौती कहिले पनि सकिँदैन होला। हामी एउटा समस्या समाधान गर्न खोजिरहन्छौँ र अर्को समस्या आइपर्दछ, तर हामी जान्दछौँ कि हामीसँग भएका हजारौँ समस्याको समाधान तपाईँसँग छ र सबै समाधान तपाईँबाट नै आउँदछ। जसरी नहेम्याहले पर्खाल बनाउँदा बनाउँदा भित्रका अरू समस्याहरू देखा परे र तिनले साँच्चीकै तपाईँको शक्तिमा, बुद्धिमा त्यो कुरालाई समाधान पनि गरे। उनले आफ्नो घरभित्रको समस्यालाई पनि समाधान गरे र घरलाई पनि सुरक्षित बनाए। परमेश्वर, यही कुरा हाम्रो जीवनमा पनि सिकाउनुहोस् अनि हाम्रा मण्डलीमा भएका समस्याहरू, परिवारमा भएका समस्याहरूदेखि टाढिएर टाढा भाग्ने, डराएर भाग्ने, बेवास्ता गर्ने मानिसहरू होइन, तर समस्या आउँदाखेरि त्यसलाई खडा भएर प्रार्थना साथ, स्वर्गीय बुद्धिको साथमा, तपाईँको आत्माको अगुवाईको साथमा समाधान गर्ने व्यक्तिहरू हामीलाई बनाउनुहोस्। त्यो बुद्धि, त्यो सक्षमता तपाईँले हामी प्रत्येकलाई दिनुहोस्। परमेश्वर, हामीले सेवाकाईलाई, विश्वासको जीवनलाई गलत तरिकाले बुझेका छौँ भनेदेखि आज हामीलाई सुधार्नुहोस्। हामीले कसैलाई पेलेका छौँ, दबाइरहेका छौँ भनेदेखि स्वतन्त्र तुल्याउन हामीलाई सहायता गर्नुहोस्। परमेश्वर, हामीले पाएको धन, हामीले पाएको हामीसँग भएका थोकहरू नहेम्याहले जस्तै असल व्यवस्थापक बनेर अरूहरूको सेवाको निम्ति, भलाइको निम्ति खर्चिन हामीलाई सहायता गर्नुहोस्। हामीलाई अनन्तको इनाममा आँखा लगाउन सहायता गर्नुहोस्। यसकारण जसरी तपाईँको वचनले भन्दछ, यसै संसारमा तिमीहरूले धेरै धन र सम्पत्ति नथुपार, जहाँ चोरहरूले चोरेर लान्छन् र किराहरूले खाएर नष्ट हुन्छन्, तर आफ्नो निम्ति स्वर्गमा धन थुपार। परमेश्वर, आत्मिकीय धनको पछि लाग्ने अनि अनन्त धनको पछि लाग्ने हामी व्यक्तिहरू हुन सकौँ, जसरी नहेम्याहले भनेका छन्, अनन्तताको कुरा गरेका छन्। यही हृदय, यही विचार, यही नेतृत्व, यही शक्ति हामी प्रत्येकको जीवनमा दिनुहोस्। जे कुरा सिक्यौँ अगाडिका दिनमा पालना गर्नको निम्ति आजको वचनले हाम्रो जीवनमा काम गरेको होस्। बाँकी रहल समय राख्छौँ येशू ख्रीष्टको नाउँमा,